घरैपिच्छे अपारदर्शी रूपमा खुलेका सहकारी संस्थाको प्रभावकारी अनुगमन नहुँदा सहकारीका नाममा ठगी गर्ने क्रम अझै रोकिएको छैन। नागरिकले खाई नखाई दुःख गरेर सहकारीमा बचत गर्छन्। यसरी बचत गरेर राखेको पैसा अपचलन गरेर बाफलको साईरियस सहकारी संस्था भागेपछि 1200 भन्दा बढी सर्वसाधारण ठगिएका छन्। साईरियस सहकारीमा 7 जना सञ्चालक समितिको सहकारी डिभिजन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। ठगिएकाहरूको भनाइ अनुसार यो संस्थामा करिब 1200 सदस्य बचतकर्ता थिए। ग्राहक संख्याका आधारमा साईरियस सहकारीले करोडौं अनियमितता गरेको आशंका गरिए पनि एकिङ विवरण कतै छैन। संस्थाले सहकारीका नाममा गरेको ठगीका विषयमा डिभिजन सहकारी कार्यालय समेत बेखबर छ। साईरियस सहकारीको कार्यालय भवन केही दिन यता बन्द छ। संस्थाका सञ्चालकहरू बचत कुम्ल्याएर भागेको खबरपछि सर्वसाधारण बचतकर्ताले सहकारी डिभिजन कार्यालयलाई गुहारेका छन्।
भोलि दिन्छ, आज दिन्छ भन्दै भन्दै कति महिना भइसक्यो, दिएको पनि छैन हैन। अनि त्यसपछि अरू ठाउँमा पनि खोलिराखेको छ, त्यसको बोर्ड नराखिकन जस्तो एउटा कोठाभित्र बसेर चाहिँ उसले सञ्चालन फेरि गरिराखेको छ क्या।
पैसा दिनुहोस् होइन, म अब नराख्ने भन्दाखेरि त्यो के त्यहाँबाट के अरे म तपाईँको पैसा यति कति होइन डेट तोक्दै राखिदिने होइन, उनीहरूले पैसा यतिखेर दिन्छु भन्थ्यो तर दिँदै दिएन।
पीडितहरूका अनुसार सहकारीका सञ्चालकले सादा कागजको पानामा ल्याप्चे लगाएर रकम फिर्ता गर्छु भनेर पटक पटक झुटो आश्वासन समेत दिएका थिए, तर एक्कासी उनीहरू फरार भए। सहकारी डिभिजन कार्यालयले आफूहरूले संस्थाको जिम्मेवार मान्छे फेला पार्न नसकेको र कोही पनि सञ्चालक सम्पर्कमा नआएको भन्दै प्रहरीलाई पत्र काट्ने जवाब दिएर पन्छाएको छ।
सामान्यतः लिने कसरी लिने भन्दा पनि यो ठगी नै हो एक प्रकारको, जस्तै बचतकर्ताहरूको बचत फिर्ता नगर्नु भनेको एक प्रकारको ठगी नै हो। हाम्रो प्रक्रिया चाहिँ यस्तो छ, हामीले सुरुमा यो संस्थालाई हामी लेख्ने गर्छौँ अथवा फोन गर्ने, सम्पर्क गर्न आइज भन्ने गर्ने गर्छौँ होइन। तर यो प्रक्रिया पहिले भइसकेको छ, किनभने यस अगाडि पनि हामी कहाँ निवेदन आएको निवेदनहरू पठाइसकेको हुनाले अहिले हामीले उसलाई दोहोऱ्याएर हामी बोलाइराख्दैनौँ होइन। जस्तो बचतकर्ताको निवेदन आइसकेपछि हामी सप्रमाण प्रहरी कहाँ लेखेर पठाउने प्रक्रिया छ।
हालसम्म सरकारले सहकारी अनुगमन र कारवाहीका लागि कुनै प्रभावकारी व्यवस्था गर्न सकेको छैन। च्याउझै उम्रिएका सहकारीलाई सम्बद्ध निकायले नियमित अनुगमन र व्यवस्थापन नगर्दा सर्वसाधारण गाँडा गौडामा यसै गरी ठगिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र राकेश श्रेष्ठका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।